मैले यो खेलाडी पारिश्रमिक भन्ने कुरा चाहिँ मैले पनि अलिकति बुझेन। किन भन्दाखेरि हामीले त एन्फाले त बोनस मात्र दिने हो, पारिश्रमिक दिने होइन। फेरि त्यो पनि तपाईँको चाहिँ नेसनल टिमको ऱ्याङ्किङमा परेको खेलाडीले मात्र पाउने हो। यो महिना पायो भने अर्को महिना पनि नपाउने पनि हुनसक्छ, परेन भने नपाउने पनि हुन्छ। त्यसले गर्दाखेरि पारिश्रमिक त तपाईँले खेलाडीले नै सोध्नु पऱ्यो, कुन कुन क्लबबाट खेल्दाखेरि कति कति पाउँछ भन्ने कुरा त खेलाडीलाई सोद्धाखेरि राम्रो हुन्छ, होइन?
नेसनल
होइन, नेसनल टिमको चाहिँ तपाईँको कुन देशमा चाहिँ तलब हुन्छ भने तपाईँले एउटा उदाहरण दिनुहोस् न। बोनस मात्र पाउने हो, तलब कहाँ कहाँ पाउँछ भने? त्यसले गर्दाखेरि त्यो अब चाहिँ यत्रो बढाएर दिइरहेछौँ, त्यो पनि बोनस पनि हामी बोनसै हो हामीले दिएको हो। तलब त अहिलेसम्म दिएको छैन नि। तलब त तपाईँको चाहिँ क्लबबाट लिन्छ खेलाडीले। त जुनसुकै देशमा पनि तलब लिने भने क्लबबाट हो। यो फलानु क्लबबाट अनुमोदित गर्दाखेरि यति लियो, ए फलानुबाट लिँदाखेरि यति लियो भन्ने सुन्नुभएको छैन त। नेसनल टिममा अनुमोदित भएर चाहिँ यति लियो भन्ने न्युज त अहिलेसम्म आएको छैन छ र?
नेसनल टिमको प्लेयरले पनि त स्यालेरी त पाउँछन् भनेर न्युज त आइरहन्छ त।
होइन, स्यालेरी होइन, बोनसको कुरा हो, बोनस हो।
तपाईँहरूले बढायौँ हामी 18,000 पुर्यायौँ भन्नुभएको थियो।
हामीले तपाईँले लेख्दाखेरि स्यालेरी लेखिदिनु भयो, हामीले चाहिँ बोनस भन्छौँ, त्यो चाहिँ तलब होइन। तलब भनेको त जागिरले खाने हो नि र, होइन?
नेसनल ड्युटीमा हुन्छन् नि त तिनीहरू।
अनि नेसनल ड्युटीमा हुँदाखेरि उसले बोनस पाउँछ, ट्रेनिङको चाहिँ म्याच मनीहरू आउँछ, राम्रै आउँछ। कम्पेयर गर्नुहोस् न पहिलेको भन्दा, कम्पेयर गर्नुहोस् न अरू देशको भन्दा। त्यसपछि तलब कति खानुहुन्छ? कोभिडमा पनि तपाईँको चाहिँ एनएसएल हुँदाखेरि कति तलब लिनुभयो त, कति कमाइ भयो त? कोभिडको बेलामा हामीले एनएसएल नेपाल सुपर लिग आयोजना गऱ्यौँ, त्यसमा पनि राम्रै खेलाडी पाएको छ। त्यसले गर्दाखेरि यो कसरी कम्पेयर गर्नु नै तपाईँको चाहिँ ठिक होइन कि।